बजाइन्छ त्यति हाम्रो गाला चाहिँ अझै राम्रो हुन्छ। मैले सुनेको, तसर्थ कन्जुसाइ नगर्नुहोस् साथीहरू। धन्यवाद सम्पूर्णलाई। हाम्रो कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ। अब भने हामी कार्यक्रमलाई हाम्रो कार्यतालिका अनुसार अगाडि बढाउन चाहन्छौँ। हामी तपाईँहरू सम्पूर्णको उपस्थितिको उच्च सम्मान गर्दै तपाईँहरूलाई एउटा स्वागत मन्तव्यबाट स्वागत गर्न चाहन्छौँ। स्वागत मन्तव्यका लागि स्टेजमा म आमन्त्रण गर्न चाहन्छु पदम सिंह ठगुनाज्यूलाई, अगाडि आए छोटोमा स्वागत मन्तव्य राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। यसभन्दा पछि हामी स्वागत नृत्य राख्नेछौँ। यसका लागि पनि साथीहरूलाई तयारी रहनका लागि अनुरोध गर्दछु।
स्वागत नृत्य रहेको छ पश्चिम रोए पूर्व घर भन्ने यो गीतको बोल छ, जो गीतमा चाहिँ रेखा खड्का, शोभा गुरुङ, निम्तिका शेर्पा, भूमिका घिबे, विष्णु कार्की, भागीरथी जेठालालाई चाहिँ एकदमै तयारी भएर बस्दिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हामी अब औपचारिक कार्यक्रम अगाडि बढिसकेको हुनाले कति पनि ढिलो गर्ने छैनौँ। त्यसैले जो जो साथीहरू नृत्य गर्नुहुन्छ, गाउनुहुन्छ, आफ्नो कला प्रतिभा प्रस्तुत गर्नको लागि चाहिँ एकदम तयारी अवस्थामा बस्नुहोला भन्दै अहिले भने मन्तव्य राख्नको लागि
मन्तव्य हामी राख्नेछौँ एकछिनमा। हामी नेपाली, हामी नेपाली, हाम्रो देश नेपाल। हामीले बिर्सिनु हुँदैन हाम्रो राष्ट्रिय गानलाई। तसर्थ एकचोटि हामी तपाईँहरू सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिनका लागि पनि अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय गीत, हाम्रो राष्ट्रिय गान बजाएर सहयोग गरिदिनका लागि पनि टेक्निसियनज्यूलाई अनुरोध गर्न चाहन्छु। यथास्थानबाट उठेर सबैजनाले राष्ट्रिय गीतमा सरिक भइदिनु होला। धन्यवाद सम्पूर्णमा। यथास्थानमा आसन ग्रहण गरिदिनुहोला।
कस्तो अप्ठ्यारो भएको।
अब भने हामी स्वागत मन्तव्यलाई जोड्न चाहन्छौँ। स्वागत मन्तव्यका लागि उद्घोष भइसकेको छ नाम र योभन्दा पछाडिको स्वागत नृत्यका लागि एकदम तयारी रहनका लागि अनुरोध गर्न चाहन्छौँ। यति बेला भने यो माइक्रोफोन स्वागत मन्तव्यका लागि आउँदै हुनुहुन्छ पदम सिंह ठगुनाज्यू।
धन्यवाद उद्घोषक मित्रहरू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण उपस्थित अतिथिज्यूहरू लगायत सम्पूर्ण विभागबाट उपस्थित हुनुभएका विभाग प्रमुखज्यूहरू लगायत हाम्रा सम्पूर्ण सरहरू, फर्स्ट सेमेस्टरबाट यहाँ उपस्थित हुनुभएका हाम्रा प्रिय साथीहरू, त्यसै गरेर फोर्थ सेमेस्टरबाट पाल्नुभएका हाम्रा आदरणीय साथीहरू, त्यसै गरेर हाम्रा थर्ड सेमेस्टरका सम्पूर्ण मेरा प्यारा साथीहरू, तपाईँ सम्पूर्णलाई यस स्वागत तथा बिदाई कार्यक्रममा स्वागत तथा न्यानो नमस्कार स्वीकार्नुहोस् म पदम सिंह ठगुनाको तर्फबाट। सर्वप्रथममा निकै हर्ष भएको छु, खुसी भएको छु, खुसी व्यक्त गर्न चाहन्छु। झन्डै हाम्रो दुई सेमेस्टर हामीले अनलाइन बितायौँ। यसरी थर्ड सेमेस्टरमा पुगेर तपाईँहरूलाई यसरी स्वागत गर्नु पाउँदा, तपाईँहरूलाई यसरी विदाई गर्न पाउँदा हामीहरू निकै खुसी भएका छौँ र यस अर्थमा हाम्रा फर्स्ट सेमेस्टरका साथीहरू निकै भाग्यमानी हुनुहुन्छ। उहाँहरूले सुरुदेखि नै यसरी भौतिक रूपमा तपाईँहरू उपस्थित भएर यहाँ अध्यापन अध्ययन गर्ने मौका त्यो तपाईँहरूलाई जुरेको छ। यस अर्थमा तपाईँहरू निकै एकदम लकी हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ र यो मञ्चमा, यो त्रिभुवन विश्वविद्यालयको मञ्चमा तपाईँहरूलाई एकदम न्यानो स्वागत छ। तपाईँहरू जुन आफ्नो उद्देश्य राखेर आफ्नो उज्जवल भविष्य बनाउने त्यो मनमा त्यो उद्देश्य राखेर आउनु भएको छ, त्यो पुरा गर्नुहोला। तपाईँहरूलाई निकै न्यानो स्वागत छ। त्यसै गरेर यही मञ्चबाट फोर्थ सेमेस्टरका हाम्रा विद्यार्थी साथीहरू यही मञ्च, यही त्रिभुवन विश्वविद्यालयको मञ्चबाट आफ्नो सुन्दर भविष्य निर्माण गर्ने क्रममा यहाँ आएर अब यहाँ आफ्नो 2 वर्ष प्रोग्राम सकाएर गइरहनु भएको छ। उहाँहरूलाई पनि सुन्दर भविष्यको कामना गर्न चाहन्छु। निकट केही हप्तामै उहाँहरूको इक्जाम पनि आइरहनु भएको छ। उहाँहरूको इक्जामको प्रिपेरेसनको लागि समय कटाएर भए पनि यहाँ हाम्रो यो सभामा उपस्थित भइदिनु भयो, त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद तथा उहाँहरूको उत्तरोत्तर भविष्यको पनि म यहाँ कामना गर्न चाहन्छु। त्यसै गरेर हाम्रा थर्ड सेमका सम्पूर्ण साथीहरूले चाहिँ एकदम क्रियाशील, एकदम उत्साहित भएर चाहिँ यो प्रोग्राम यसरी भव्य बनाउनमा उहाँहरूको निकै ठुलो योगदान रहेको छ। मेरा सम्पूर्ण साथीहरूलाई पनि म निकै धन्यवाद दिन चाहन्छु। र यो मञ्च, यो त्रिभुवन विश्वविद्यालयको मञ्च एउटा यस्तो मञ्च हो जहाँ देशकै नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने जनशक्ति उत्पादन गर्ने यो मञ्च हो। यो मञ्चको भरपुर तपाईँहरूले प्रयोग गर्नुहुनेछ भन्ने म हाम्रा फर्स्ट सेमेस्टरका साथीहरूलाई त्यो शुभकामना दिन चाहन्छु। र अन्त्यमा फेरि पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा साथीहरू, सम्पूर्ण सरहरू, सम्पूर्णमा विशेष शुभकामना अथवा स्वागत गर्दै म ओझेल पर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद स्वागत मन्तव्यका लागि। हामी अब योभन्दा पछाडि स्वागत नृत्य तपाईँहरूलाई एउटा नृत्यबाट स्वागत गर्न गइरहेका छौँ, तर त्यो नृत्य राख्नका लागि हामीले यो स्टेज